नमस्ते अनि स्वागत छ Om Prakash Gurung YouTube च्यानलमा। आज मिति 2080 साल फागुन 25 गते महाशिबरात्रिको दिन हाम्रो यात्रा रमणीय पर्यटकीय गाउँ धम्पुसतर्फ लम्किरहेको छ। साथमा हुनुहुन्छ रोदी कार्यक्रमका संरक्षक Gambahadur Gurung, रोदी television तथा Munal film private लिमिटेडका managing director Bhoj Bahadur Gurung, camera person Sandesh Gurung र हाम्रो यात्रालाई आनन्द र सुरक्षित तरिकाले गन्तव्यमा पुर्याउनको लागि हाम्रो गाडी चालक तिलक Gurung. आज हामी 5 जनाको team हेम्जाको viral road वरिपरिको सुन्दर दृश्यहरू अवलोकन गर्दै बिहानीको घामको लाली किरणसँगै हिउँको सेतो पछ्यौरी ओढेर मुस्कुराइरहेको Machhapuchhre Annapurna हिम श्रृङ्खलासँग आँखा जुधाउँदै हाम्रो यात्रा अगाडि बढिरहेको छ। आज मौसम पनि गजबले खुलेको छ, हाम्रो मनमा पनि बेग्लै खुसी छाएको छ। त्यसकारण पनि वरिपरिका मनमोहक दृश्यहरू अवलोकन गरी आनन्द लिनको लागि अहिलेलाई भने हामी Siddhartha राजमार्ग फेदीमा दाहिनेतर्फ धम्पुस गाउँ जाने बाटो छोडेर नाली बेली उकालो सडक हुँदै चिसो चिसो बतासको स्पर्शसँगै Kaski नौ डाँडातर्फ लाग्दैछौँ। Good morning मामा।
Good morning बाबु, good morning. सन्चै छौ? ल ल, आज Shivratri कहाँ मनाउने हो भनिस्?
सन्चै छु मामा।
ल हो, ल त त्यहाँ Shankar भगवान् के अरे bomb भोले आएछ आज।
धम्पुस गाउँमा मनाउने मामा।
Shankar भगवान्।
अब भगवान् नै त हो सबै।
अहिले हामी सुरुमा नौ डाँडा जाँदैछौँ। यो turning point view पोइन्टमा छौँ भने पारी धम्पुस फेदी। नौ डाँडामा आइपुगेको छौँ। त्यसपछि हामी नौ डाँडाको केही दृश्यहरू अवलोकन गरिसकेपछि हामी धम्पुस जानेछौँ।
हामी धम्पुस। नमस्कार, हाम्रो Om Prakash भाइको चाहिँ vlog हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू, आज हामी विशेष गरी हाम्रो के भन्छ अरे रोदी कार्यक्रमको संरक्षक गम Gurung, मेरो जेठो, मेरो भाइ Om Prakash Gurung, हामी चाहिँ आज यो मौसम चाहिँ एकदमै राम्रो भएको हुनाले चाहिँ हामी विशेष गरी तुम्लेनासा धम्पुस गाउँको विभिन्न दृश्यहरू क्यामेरामा कैद गर्ने र त्यहाँ फुलेको लाली गुराँसहरू, अहिले यो फुलेको हिमालहरू होइन सबै capture गर्ने र निकट भविष्यमा नै हामीले चाहिँ धम्पुसमा चाहिँ रोदीको छायाङ्कन पनि गर्ने र धम्पुस गाउँको एउटा चाहिँ Gurung भाषामा एउटा तुम्ले नाचाको गीत पनि बनाउने हाम्रो योजना रहेको हुनाले यो चाहिँ अवलोकन भ्रमण हो। यो त्यहाँ कस्तो खालको चाहिँ दृश्यहरू हामीले चाहिँ कैद गर्न सक्छौँ त्यो अनुसारको चाहिँ गीत बनाउने आजको हाम्रो प्रमुख कारण हो। यो नौडाँडा आउनुको मुख्य उद्देश्य यहाँबाट यो गाउँ हिमाल एउटै एङ्गलमा देखिने भएको हुनाले हामी यो डाँडामा आएका छौँ। यहाँ आज हामी तातो तातो coffee लिन्छौँ।
म एउटा कुरो के भन्छु भने, एउटा जनावर भर्खर बच्चा पाछ भैँसीले, पाडे आफ्नो मतलबको लागि त्यो पाडोलाई लुकाइदिन्छ नि दुध खाने भनेर, त्यसले दुध खाइदिन्छ, हामी खाने भनेर। हामी कति धर्माती कति पापी।
अब हामी नौ डाँडाबाट कफीको चुस्कीसँगै वरिपरिका सुन्दर दृश्यहरू अवलोकन गरिसकेपछि फेरि धम्पुसतर्फ नै लाग्दैछौँ। चालक तिलक गुरुङको आनन्दमय गाडी चलाइ अनि गम मामाको मिठो गफसँगै हामी धम्पुस गाउँ पुग्छौँ। Maitighar होटेलमा मिठो भोजनपछि धम्पुस गाउँ वरिपरिका दृश्यहरू निहाल्नेछौँ। Narbahadur बाजेको पुरानो गीत सुन्नेछौँ अनि आजको रमाइलो दिनलाई स्मृतिको पानामा सजाउँदै हामी pokhara फर्किनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, like, share, comment अनि subscribe पनि गरिदिनुहोला। धन्यवाद।
बुझिनँ।
ल अब हामी धम्पुसतिर लागे फेदीबाट।
गाइयो गीत त धम्पुसै फेदीमा, नलौ माया अर्काको खेतीमा भन्ने यहीँ।
यतिले पुग्यो।
भइहाल्यो त सबैले।
गाडीमा फक्ताको माथि
कता गाडी तपाईँ? ए हो, ए ल ल, यो त होइन।
मेरो मेरो
Prithvi Narayan माध्यमिक विद्यालय Dhampus, Paradise View Hotel and Restaurant.
के अरे
नमस्ते हजुर, नमस्ते।
भैँसीको हिरो।
पानी दिनुहोस्।
नमस्ते
मन तातो।
हजुर, धन्यवाद। Hotel paradise धम्पुसमा coffee खायो। अब हामी तल खानको लागि जाँदैछौँ। ल cheers. ल, हामी चाहिँ अहिले धम्पुस गाउँको माइती घर hotel रेस्टुरेन्टमा छौँ।
हो, धेरै शेष रह्यो
Beautiful. 2080 साल फागुन 25 गते आज शिवरात्रिको दिनमा हामी धम्पुस गाउँमा आइपुगेको छौँ।
यस वर्षको Shivratri हाम्रो धम्पुस गाउँमा, मामाको गाउँमा। अहिले हामी माइती घर रेस्टुरेन्टमा अहिले हामी खाना खाँदैछौँ, बिहानको खाना।
3 वर्ष selected मात्रै ल्याउने। त्यो म चाहिँ आइसक भयो।
दाइ म अनि भर्सक
मलाई थाहा छ। मसँग चाहिँ त्यो हङकङमा भएको चेलीले मलाई interview लिएको पनि मलाई थाहा छ नि को हो।
सुन्नु न, रत्न ऊ कान्छी हो,
रत्ना कान्छे
कान्छी हो।
सुन्नु त भर्सक अब
माइती घरमा खानापछि अब हामी तल हाम्रो गम्मामाको घरतिर जाँदैछौँ। खानपिन भयो। कताबाट मामा अब हामी यो छैले?
यता बाटो अब football ग्राउन्डमा जानु पर्यो, त्यसको पछि समेङ्गेमा जानु पर्यो, त्यसको पछि मेरो घर
ए हस्।
समङ्गी भन्ने ठाउँ भने ए जहाँ पौडेर तपाईँ यति ठुलो भएको।
अब त्यहाँ हामी उहिले पौरिन्थ्यो,
ए ल
भैँसीको आलमा पौरिन्थ्यो क्या। आइ खनि आमो नास तोलब्री आमो खामपाइला ए के जमाइला खाइमरो
सोही मासु याम माइला खायो बिसी छ माइला आई खवा आई च मुनै धेरै खायो बिसी
ए मुने देखाएपछि चमीमै खनि मुरो जापानरी कति चमीरो चमिगिरी खाबै चै जापानरी मु हो
जापान चमिगिरी चमिगिरी चोबा छ निरो चोबै मुनि Japan मु
चु
मेरो नाम Narbahadur Gurung, धम्पुस, मुलाबारी, Kaski, कुल्यौँ देउताको छेउमा मेरो घर यही हो। अरू कोही छैन मेरो घर, यति हो।
भयो।
बिसुली कोदा आली मेरो आना मरजी फर्की फर्की नहेर मलाई घरमा गई भनिदिन्छु आमालाई। ए आफ्नो भने बस्ने ठाउँ छैन, ताक्छ उसले अर्काको छोरीलाई। जाँदैन म त कोहीसित पनि, आफ्नो आमा बाबुलाई छोडे। सुनिमायो रसालाई राग पैसाले मनी आमाया राख।
ऊ त्यहाँ बाँध्न पानी हाले।
आज बिहान दिन पनि धेरै राम्रो भयो। शिवरात्रिको दिन हामी आदरणीय मामा गम Bahadur गुरुङको गाउँ धम्पुसमा आयौँ र सबै घुम्यौँ।
गोर्खामा चाहिँ खुसी मनाउनु
अब हामी pokhara फर्किँदैछौँ।
भने अलिक माथि गएर पोडोटा मात्रै खिच्नु।
ल, हजुरलाई यति नै।
पोडोटा बोकेर आएको, खुट्टा नखिच्नु होला।
See you next vlog, फेरि भेटौँला। Bye bye.